हेलो साथीभाइहरू अनि मेरो YouTube family, Facebook family, TikTok family, Instagram family सबैजना सन्चै हुनुहुन्छ I hope. म पनि सन्चै छु। अलिअलि रुघा खोकी लागेको छ साथीभाइहरू, हजुरहरू पनि अलिक केयर गर्नु होला। आजभोलि मौसम चाहिँ अलिकति त्यस्तै धुवा धुलो, नेपालको अलिकति अब घाम लाग्यो धुलो, पानी पऱ्यो हिलो त भइहाल्छ, तपाईँलाई थाहा छ त्यो कुराहरू त। त्यस कारणले चाहिँ अलिकति मलाई रुघा खोकी लागेको छ। साथीहरू फेरि म आइहालेँ सानो एउटा हजुरहरू सामु मनको कुरो राख्नलाई। नराम्रो नसोच्नु होला, किन फेरि भिडियो लिएर आयो, अब युट्युबमा भिडियो किन हालेन भन्ने खुल्दुली लागिरह होला तपाईँहरूले पनि। त्यो खुल्दुलीले चाहिँ म अलिकति यहीँ फेसबुक मार्फत नै प्रष्ट पार्न चाहन्छु। साथीभाइहरू भिडियो जस्तोको तस्तै राखिरहेको छु मैले, किनकि युट्युब क्रिएट गरेको मैले धेरै पनि भएको छैन, 1 विक प्लस हुन लाग्यो। त्यसमा एकदमै माया दया मलाई साथ सपोर्ट हजुरहरूले गर्नुभएको छ, त्यसमा त म धेरै धेरै नै खुसी, मनैदेखि खुसी छु। हजुरहरूले धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। यसरी नै साथ र सपोर्ट गरिराख्नुहोस्, दिनुहुन्छ भन्ने मलाई आशा छु। किनकि मैले पनि त्यतिकै त यो युट्युब क्रिएट गर्नलाई मन थिएन। एउटा मेरो सानो तिन अब के स्टोरीहरू पोखाउने ठाउँ पनि नभएको कारणले आफूले मनमा अब छ नि त, ओहो म यस्तो भएको थियो, यस्तो के अरे यस्तो भएको थियो, यस्तो ठाउँमा पोख्न पाएँ, कुनै ठाउँमा राख्न पाएँ, केही हुन्थ्यो कि अरूको लागि पनि अलिकति हौसला जुन हुन्छ नि, अलिकति म जस्तो बिरामी भएको बाहिर गएर फर्केको, अब नेपालमा जुन अब बेरोजगार भएर अलिकति एन्जाइटी डिप्रेसन गएकोहरूलाई चाहिँ केही हुन्छ कि मबाट पनि त्यस्तो कुराहरू आउने नै छ। त्यो कुराहरू चाहिँ पस्काउन मन थियो, मलाई पनि मनमा लागिरहेको थियो। अनि के गर्ने भनेर सोचिरहेको म, किनकि चार बाहिरबाट नै बिरामी भएर आएको थियो, त्यो कुराहरू त पछि आउने नै छ होइन साथीहरू। अनि म नेपाल आइसकेपछि बिरामी भयो, धेरै कुराहरू मनमा कुराहरू खेलियो, यताउता कस्तो भयो, के थियो कस्तो थियो, त्यो कुरा अब जसले भएको हुन्छ नि उहाँहरूलाई थाहा हुन्छ होइन साथीहरू। भइसक्यो, भइसकेको कुरालाई अब बिर्सिनु पनि पर्छ, जे भयो भयो, अब जे हुन्छ राम्रोको लागि हुन्छ। म ठिक पनि हुँदैछ पहिलाको भन्दा। अनि सोचेँ मैले, म अब दिनभरि मोबाइलमै हुन्थ्यो, अब त्यस्तै त हो नि, अब रोग भन्नाले रोगै लागेको त होइन मलाई खासै, बिरामी भन्दा त्यही बिरामी पनि भएको थिएन। जस्तो अब एउटा भनौँ न, मनमा धेरै कुरा खेल्ने, अनि के भयो कस्तो भयो, यस्तो भयो, यस्तो नगरेको भए हुन्थ्यो, भइहाल्यो, अब के गर्ने होला, होपलेस टाइपको के, होपलेस टाइपको भइसकेको थियो। त्यहाँपछि अब के गर्ने कस्तो गर्ने भन्दाखेरि मलाई जहाँ जोस जागर भनेको एउटै पनि थिएन। अलिकति विकली हुँदै गयो, विकली हुँदै गएपछि तपाईँको के भयो भन्दाखेरि त्यस्तै कुराहरू छन्, त्यो सबै युट्युबमा आउँछन् अनि आउनेछ साथीभाइहरू। अनि के कुरा जानकारी गराइहाल्यो भने बिर्सिहाल्छ फेरि, अब छोटो बनाउँ भनेको अलि लामो भइहाल्यो, त्यसमा माइन्ड नगर्नु होला। युट्युब चाहिँ किन युट्युबमा मैले अहिले भिडियो चाहिँ जस्तोको तस्तै हाल्नुको कारण चाहिँ साथीभाइहरू, किनकि स्टार्टिङ फेज हो। स्टार्टिङ फेजमा चाहिँ मेरो एउटा मेमोरी बनाउनु छ। मैले यसरी जसरी जानेको छ त्यसरी नै राखेको छु है भिडियोहरू चाहिँ होइन, जसरी जाने चाहिँ आफैले त्यो पनि युट्युब हेरेर यताउता, म पनि युट्युब यताउता मान्छेको हेरेर अब भनौँ न युट्युबरहरू अनि यो भ्लगरहरूको अलिअलि हेरेर सिक्दैछु। त्यसमा हुने रहेछ, भइरहेछ, साथ र सपोर्ट हजुरहरूले दिनु नै भएको छ, त्यसमा त म धेरै धेरै नै खुसी छु। हजुरहरूलाई मनैदेखि धन्यवाद दिन चाहन्छु, अझै पनि साथ र सपोर्टको आशा राख्दछु साथीभाइहरू। अनि मेरो युट्युब सब्सक्राइब पनि मनले सोचेको भन्दा मजाले ग्रो हुँदैछ, त्यसको लागि त म हजुरहरूलाई के भनौँ खै, अब पछि भन्छु अलिक। बिरालोहरू पनि आएछ साथीहरू मेरो घरको, अनि भनौँ न मेरो घर त होइन, अब घरपट्टि दिदीको बिरालो आएछ कहाँबाट। अनि कुरो कहाँ पुगेको थियो साथीहरू, त्यस्तो भइयो, मनको कुराहरू पोख्न मन थियो, कहीँ राख्न मन थियो। अनि सोचेँ मैले पनि, अब हेरेँ नि त मैले पनि, अब यो पपुलर भ्लगरहरू अनि यस्तो यस्तो ठाउँमा पुगे उनीहरू, अब कसरी पुग्दो रहेछ, के गर्दो रहेछ, अब मनका कुराहरू पोखाउँदो रहेछ। यसरी भयो मेरो पनि एउटा राख्न पाएँ। अब कसलाई रिक्वेस्ट गर्ने, मैले चिनेको कोही छैन, न आफू पपुलर हो न के हो। ओहो भएन, एउटा यो युट्युब चाहिँ म क्रिएट गर्छु, अब कुनै दिन त पुग्ला होला नि त म पनि त्यो ठाउँमा होइन, केही त होला। अनि एउटा मनमा के इच्छा आयो, अब केही छैन, कामसाम छैन, 4 महिना त सुतिसक्यो होइन, ढाडै मेरो ढाडै कालो न कालो छ कि साथीभाइहरू, यस्तो नराम्रो तालले बिग्रे होइन, औषधि खाछ अब केही छैन, ज्यानमा इनर्जी भनेको गइसक्यो, अब लाइफ सिद्धियो भन्ने टाइपको भइसक्यो थियो। तैपनि अब हुँदो रहेछ मान्छेले, आउँछ मेरो स्टोरी चाहिँ, किनकि म अहिले नै राख्दिनँ साथीहरू, माइन्ड नगर्नु, किनकि मलाई स्टोरी राखिसकेपछि अलिकति केही कुराको आशा राखेको त्यो कुराहरू पाउँछ कि भन्ने त मनमा लागिरहेछ। हजुरहरूको साथ र सपोर्टले गर्दा त मैले पाउँछ नि, हजुरहरूले जति सपोर्ट र साथ सपोर्ट गर्नुहुन्छ त्यति नै मेरो स्टोरीले गर्दाखेरि चाहिँ एउटा स्टोरी म राख्नेछु, त्यो स्टोरीले चाहिँ के न के चाहिँ हुन्छ होला जस्तो लाग्छ, त्यसमा म आशावादी पनि छु होइन साथीहरू। अनि मैले त्यही भएर चाहिँ युट्युब क्रिएट गरेको हो। युट्युबमा जस्तोको तस्तै भिडियोहरू पनि राखेको छु, तपाईँहरूले मन पनि पराउनु भएको छ, कमेन्ट गर्नुभएको छ, सेयर गर्नुभएको छ, लाइक गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, त्यसको लागि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु होइन साथीहरू। जस्तोको तस्तै भिडियो हालेको छु साथीहरू, माइन्ड नगर्नु होला, किनकि एउटा मलाई मेमोरी होस्, मैले स्टार्टिङमा यस्तो गरेको थियो, जस्तो जानेको थियो त्यसरी राखेको थियो, पछि पछि त च्वाक्स आउँछ नि साथीहरू, फेरि आउँछ सबै कुराहरू, बल्ल सिक्दैछु होइन साथीहरू। यी हेरेर भ्यू कस्तो राम्रो देखेर सर र सय म बस्ने घरको छतबाट टक्क लगाएर होइन, यो लुगा पनि मैले टक्क आज धोएर आफैले धोएर सर्लक्क त्यही लुगा धोएर आज बल्ल अलिकति फ्री भएर चाहिँ अब नुहाउनुपर्छ एकछिनपछि, सक्दैन साथीहरू, आज बिरामी पनि छ, अब बिस्तारै बिस्तारै धुनुपर्छ, अनि यता दौडा उता दौडा त्यही त हो नि, अलिक बिरामीले गर्दाखेरि अलिकति जोस जाँगर अझ बढिरहेको छ, अब चाहिँ बढिसक्यो, तपाईँहरूको साथ र सपोर्टले गर्दा चाहिँ बढिसक्यो। ल साथीभाइहरू टेक केयर, आफ्नो ख्याल गर्नुहोला, भिडियोहरू आउँदैछ, लाइक सब्सक्राइब कमेन्ट जे जे गर्न सक्नुहुन्छ सबै गरिदिनु मेरो लागि। अनि एक दिन टक्क लगाएर तपाईँहरूको सामु पनि म पनि ओहो तेन्जिङ यस्तो थियो यस्तो भएर आएको छ रहेछ नि त भन्ने चाहिँ एउटा हामीले गर्दा नि यस्तो भएको हो भन्ने चाहिँ मनमा चाहिँ फिल हो साथीभाइहरू है। टक्क लगाएर ल धन्यवाद हजुर, नमस्कार, दुई हात जोडेर नमस्कार गर्थेँ म। अब पछि है त्यो चाहिँ अहिले साथी छैन, लाज पनि लाग्छ साथीले गऱ्यो भने, आफू एक्लै गऱ्यो भने जस्तो गरौँ बरु हुन्छ क्या साथीभाइहरू। ल बाई बाई, टेक केयर।